यहाँ उपस्थित हुनुभएको सबैलाई मेरो नमस्कार। यहाँ कतिपय साथीहरू यो क्षेत्र नम्बर 1 को हुनुहुन्छ, त्यस हुनाले मेरो चुनावी अनुभव पहिला बानेश्वरको यो ब्याङ्क्वेटको हलमा पनि कतिपयले सुनिसक्नु भएको छ। आज चुनावी अनुभवको कुरा पनि गरौँला र आज अलिकति यो साहित्यको केन्द्र हुनाले कविताका कुरा पनि गरौँला र त्यसैको लागि नै मलाई कमलजीहरूले निम्त्याउनु भएको हो। सबभन्दा पहिला म कमलजीलाई यो जुन किसिमको अवधारणा उहाँले कङ्क्रिटै कङ्क्रिटको जङ्गलको बिचमा बाँसै बाँसको घर बनाएर जुन सौन्दर्य सृजना गर्नुभएको छ र यो पेरिफेरीभित्र जुन कविता सृजना गर्नुभएको छ त्यसको लागि म तपाईँलाई बधाई दिन चाहन्छु। किनभने म चुनाव प्रचारको क्रममा यहाँबाट आउँदा मैले छेउमा हिँडिराखेका साथीहरूलाई के भनेको थिएँ भने यो कसले बनाएको रहेछ थाहा पाउन, यो बडो सृजनात्मकता भएको मान्छेले सोचेको हुनुपर्छ यो भनेर भने, तर त्यति बेला थाहा भएन, पछि थाहा भयो कमलजी स्वयंले बनाउनु भएको रहेछ। र यहाँ उहाँले मलाई निम्ता गर्दाखेरि र यो अनुभव श्रृङ्खलाको पहिलो वक्ता र अनुभव बाँडीचुँडी गर्ने पहिलो व्यक्तिको रूपमा मलाई आमन्त्रण गर्दा मलाई असाध्यै खुसी किन लाग्यो भने मैले जहिले पनि राजनीतिलाई साहित्यसँग जोडेर हेरेँ, कलासँग जोडेर हेरेँ र चुनावी प्रचार प्रसारको क्रममा मैले एउटा भिडियो बनाएको थिएँ र त्यो भिडियोमा मैले काठमाडौँलाई कला मरेको सहर भनेर उल्लेख गरेको थिएँ। किनभने हाम्रा बाजे बराजुको पालामा काठमाडौँ उपत्यका यति कलात्मक थियो कि तपाईँले हरेक गल्लीमा हिँड्दा ढुङ्गामा कला देख्नुहुन्थ्यो, इँटमा कला देख्नुहुन्थ्यो, काठमा कला देख्नुहुन्थ्यो, घरमा कला देख्नुहुन्थ्यो, धारामा कला देख्नुहुन्थ्यो। तपाईँले कला नदेखेको ठाउँ नै थिएन। यो यस्तो कलात्मकताको केन्द्र हो। हाम्रो पुस्तासम्म आइपुग्दाखेरि हामीले पूर्ण रूपमा यसलाई कङ्क्रिटको जङ्गलमा परिणत गरिदियौँ र यो कला मरेको सहरको रूपमा मैले उल्लेख गरेँ। र मलाई सधैँ लाग्ने कुरा के हो भने राजनीतिक नेतृत्वमा कलात्मक चेत भएन भने त्यो राजनीतिक नेतृत्व कहिले पनि पूर्ण हुनै सक्दैन। किनभने राजनीतिक नेतृत्व भनेको बस्तीको विकास हो। बस्तीको विकास भनेको के हो? कला हो। हामी कहाँ पो कला भएन। सहरको निर्माण भनेको के हो? कला हो। त्यहाँ कहाँ पार्क हुने, त्यो सहरका भवनहरू कस्तो हुने, बाटोहरू कस्तो हुने, केटाकेटी खेल्ने ठाउँ कस्तो हुने, घरका स्वरूपहरू कस्तो हुने, यो सबैसँग कला जोडिएको छ। पुलको निर्माण कला हो। हामी पो कलाविहीन पुलहरूबाट हिँड्न अभ्यस्त छौँ। हामीले गुगलै गरेर हेऱ्यौँ भने पनि संसारमा पुलमा यति धेरै कलात्मकता हुन्छ, त्यो कलात्मकताले नै कैयौँ मान्छेहरूलाई आकर्षित गर्छ। पार्कको निर्माण कला हो। मन्दिरको त कुरै छोडौँ, त्यो मन्दिर मात्रै प्रार्थना गर्ने स्थल मात्रै होइन, त्यो कलाको केन्द्र पनि हो। त्यसकारणले हरेक पक्ष कलासँग जोडिएको छ राजनीतिक नेतृत्वमा। र जब कलात्मक पक्षको चेतको अभाव हुन्छ त्यो राजनीतिक नेतृत्व सुक्खा हुन्छ। त्यो राजनीतिक नेतृत्वले कलात्मकताले भरिएको काठमाडौँ उपत्यका जस्तो सहरलाई कङ्क्रिटै कङ्क्रिटको जङ्गलमा परिणत गरिदिन्छ। अहिले भएको त्यही नै हो। त्यसकारणले गर्दाखेरि मैले यो दुईटा पक्षलाई जहिले पनि जोडेर हेर्ने गरेको छु। पूर्व वक्ताले नवराजजीले बोल्दाखेरि उहाँले केदारमान व्यथितले प्रयोग गरेको बिम्ब प्रयोग गर्नुभयो। राजनीति भनेको शौचालय हो र साहित्य भनेको भोजनालय हो। शौचालय र भोजनालय हो, तर मान्छेको लागि यो दुइटै आवश्यक छ। त्यसो हुनाले यसमा उहाँले जतिसुकै एउटा राजनीतिप्रति जस्तोसुकै वितृष्णा अभिव्यक्त गरेको भए पनि शौचालय अत्यावश्यक पक्ष नै हो जीवनको। पैसालाई कतिपय ठाउँमा इभिल नेसेसिटी भनेर भनिन्छ, त्यसै गरी राजनीति पनि इभिल नेसेसिटी नै हो, यो नभइकन हुँदै हुँदैन। त्यो शौचालय नै होला र साहित्य भोजनालय नै होला, तर यो दुईटा असाध्य बलियोसँग जोडिएको छ। र आज म अलिकति भर्खर भर्खर खरानी धस्न लागेको राजनीतिक कर्मीलाई मेरो अलिकति साहित्यिक पृष्ठभूमिका कारण तपाईँले यहाँ आमन्त्रण गरिदिनु भयो, मलाई असाध्यै खुसी लाग्यो। तपाईँहरूलाई फेरि पनि म एकचोटि धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला चुनावी अनुभवका कुरा गर्दा मलाई के भन्न मन लाग्यो भने, सामान्यतया राजनीतिज्ञहरूले 10 वर्षमा गर्ने अनुभव मैले 10 महिनामा गरेँ। मैले बीबीसीबाट राजीनामा दिएको 10 महिना भयो। यो 10 महिनामा पार्टी स्थापना गर्ने, पार्टीलाई चुनावमा लैजाने, त्यसपछि पार्टी पार्टी एकीकरण गर्ने, आफै चुनावमा लड्ने र त्यो पनि स्थानीय तहको चुनाव पनि, राष्ट्रिय चुनाव पनि र अहिलेको परिप्रेक्ष्यमा त प्रादेशिक चुनाव पनि को अनुभव गर्ने, यो सबै काम 10 महिनाभित्रमा भयो। त्यसकारणले 10 वर्ष जुन लाग्छ कैयौँ राजनीतिज्ञहरूलाई राजनीतिक अनुभव गर्न, सौभाग्य भनौँ या दुर्भाग्यले भनौँ, मैले त्यो अनुभव 10 महिनामै गरेँ। त्यो मेरो सबभन्दा ठुलो अनुभव हो। अब चुनावी अनुभवकै, यो चुनावी प्रचारकै सिलसिलामा गरेका केही अनुभवहरू चाहिँ, कतिपय अनुभवहरू मलाई असाध्यै भावनात्मक बनाउने प्रकृतिका छन्। कतिपय अनुभवहरू यो देश साँच्चीकै बदलिन्छ भन्ने जुन मभित्रको दृढता थियो, त्यो दृढतामा अझै बल पुर्याउने प्रकृतिका छन्। तर कतिपय अनुभवहरू यस्ता चुनौतीसँग सम्बन्धित छन् जुन चुनौती कतै चिर्न सकिएला भन्ने आशंका, चिर्न सकिन्छ भन्ने त्यो दृढ विश्वास हुँदाहुँदै पनि बेलाबखत चिर्न त सकिएला भन्ने आशंकासँग सम्बन्धित छन्। सबभन्दा पहिला मलाई तपाईँको भावनात्मक बनाउने पक्षहरूको कुरा गरौँ। यो क्षेत्र नम्बरका 1 का जनताप्रति म साँच्चीकै अनुग्रहित छु। म साँच्चीकै उहाँहरूलाई नमन गर्न चाहन्छु। चुनावी अनुभव जब हामी प्रचार प्रसारमा लाग्यौँ, कैयौँ ठाउँमा तपाईँको 3 तला 4 तला माथिबाट गुर्र दौडिएर घरका धनीहरू हामीलाई भेट्न आउनुभयो। कैयौँ ठाउँमा बाटोमा मोटर रोकेर, मोटरसाइकल रोकेर ओर्लिएर मलाई अँगालो हाल्नुभयो। कैयौँ ठाउँमा मैले बोलेको ठाउँमा 60 वर्ष, 62 वर्ष, 65 वर्षका पुरुषहरू, हाम्रो एउटा गीत छ, भन्छन् सबै पुरुषहरू लोग्ने मान्छे रुनुहुन्न रे भनेर भन्ने गीत छ। तर 60 वर्ष, 62 वर्ष, 65 वर्षका पुरुषहरू भक्कानिएर रुनुभयो। कैयौँ ठाउँमा महिलाहरूले बरबरी आँसु झारेर रुनुभयो। कैयौँ ठाउँमा झर्न नसकेका आँसुहरू आँखामा छचल्किए। त्यो सम्झिँदा मलाई अहिले पनि म भावुक हुन्छु र यो मैले बढाइ चढाइ गरेर मैले भन्न खोजेको होइन। मैले चुनाव हारेको रात म आज जस्तो थिएँ त्यस्तै थिएँ। मलाई वास्तवमै म कति पनि विचलित पनि थिइनँ, कति दुखी पनि थिइनँ। तर मलाई दुःख केमा लाग्यो भने हामीसँग चुनावको बेलामा जोडिएका, जसलाई हामी स्वयंसेवी भन्ने गर्छौँ, सहयोगीहरू, उहाँहरू सम्झेर दुःख लाग्यो। बिहान 6 बजे थापा गाउँको सम्पर्क कार्यालयमा म आइपुग्दा बुढानीली कण्ठदेखि किर्तिपुरदेखि मभन्दा अगाडि हामी सँगसँगै चुनावमा यात्रा गर्ने साथीहरू पुगिसक्नु भएको हुन्थ्यो। दिनभरि उहाँहरू हिँड्नुहुन्थ्यो, म पनि हिँड्थेँ। 100 रुपियाँको हामी दाल भात खान्थ्यौँ अनि फेरि हिँड्थ्यौँ। उहाँहरू यसरी लाग्नुभयो कि त्यो सम्झिँदा म अझै पनि भावुक हुन्छु। र म चुनाव हारेको साँझमा केही साथीहरू मसँगै हुनुहुन्थ्यो, उहाँहरू मोटरभित्र गएर रुनुभयो। उहाँहरू बाहिर निस्केर म मेरो अगाडि आइपुग्दा उहाँहरूको आँखा सुन्डिएको थियो।
ती सबै घटनाक्रमहरू सम्झिँदाखेरि म साह्रै भावुक हुन्छु। उहाँहरूलाई मैले जिन्दगीभर जति आभार प्रकट गरे पनि त्यो अपर्याप्त हुन्छ, किनभने चुनाव हार्दाखेरिको गल्ती मेरो थियो, केही कुरामा गल्ती गरेको थिएँ भने, तर जे जति उपलब्धि हासिल भयो र हामीले जति भोट ल्यायौँ त्यो भोटको लागि यो 1 नम्बर क्षेत्रका जनता मसँगसँगै साथमा कुनै स्वार्थ बेगर हिँड्नुभएका साथीहरू संसारभरिबाट, नेपालभरिबाट हामीलाई सहयोग अभिव्यक्त गर्ने साथीहरूको हात थियो। त्यसपछि म अझ बढी आशावादी, हामीले जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्य हासिल हुन सक्छ र मैले बारम्बार भन्ने गरेको जस्तै परिवर्तन हाम्रै जीवनकालमा हेर्न सकिन्छ यो देशमा भन्ने कुरामा मलाई चुनावी प्रचार प्रसारको क्रममा भएको अनुभवले अझ बढी दृढ बनाएको छ, अझ बढी सशक्त बनाएको छ। र मलाई अहिले पनि यो मैले राजनीतिक रूपमा मात्रै भनिराखेको छैन, अहिले पनि मेरो दृढ विश्वास के हो भने अबको 15-20 वर्षमा यो पटकको चुनाव हामीले गुमायौँ, अर्को चुनावमा हामी हेरिराख्नुहोस्, यो पटक त हतारै हतारमा अन्यौलै अन्यौलका बीच के गरिरहेका छौँ भन्ने पनि जानकारी नभइकन हामी 3-4 महिनामा पार्टी मिलेको 3-4 महिनामा चुनावमा होमियौँ। हामीलाई धेरै कुरा गाह्रो भयो। अर्कोचोटि हामी दलबल सहित आउँछौँ र हाम्रो भित्र मनले के भन्छ भने हामी साँच्चीकै यो देशको नेतृत्वमा पुग्छौँ नै भन्छ। र त्यो दृढता मलाई कहाँबाट प्राप्त हुन्छ भने यो चुनाव प्रचार प्रसारको क्रममा हामीसँग के थियो? केही पनि थिएन। हामीसँग न टोलमा परम्परागत रूपमा भन्ने कार्यकर्ता थिए, न हाम्रा समितिहरू थिए, न हाम्रो सङ्गठन थियो। हामीसँग सिर्फ तपाईँहरू जस्ता नागरिकहरूको, सुमन भएका नागरिकहरूको सद्भाव मात्रै थियो र त्यो सद्भावको आधारमा हामी चुनावमा गयौँ। र चुनावमा जाँदाखेरि साँच्चीकै देश तराजुमय नै भएको हो। मान्छेहरूले तराजुको चर्चा गरेकै हुन्। त्यसै भएर 88वटा पार्टीले, धेरै लामो इतिहास बोकेका पार्टीहरूले चुनावमा भाग लिँदाखेरि हामी छैटौँ स्थानमा आयौँ। र कस्तो बेलामा आयौँ भने जति बेला वामपन्थी भनेर जसलाई भनिन्छ उहाँहरूले एउटा गठबन्धन बनाउनु भयो र गठबन्धनले के कथ्य नागरिकहरूसम्म पुर्याउने चेष्टा गर्यो भने यो देशलाई स्थिरता नभइकन अब भएकै छैन, विकास नभइकन अब भएकै छैन र अब हामी मिलेपछि मात्रै यो देशमा स्थिरता र विकास सम्भव छ भनेर उहाँहरूले त्यो कथ्य अगाडि सार्नुभयो। र वामपन्थी पृष्ठभूमिका धेरै साथीहरूले देशभरि के भन्ठान्नु भयो भने हो नि, विवेकशील साझा पार्टी भर्खर आएको छ, चुनावमा त जम्मा 157 ठाउँमा उठाएको छ, काहीँ केही छैन, यिनीहरू संसदमा गएर के नै गर्न सक्छन् र बरु वामपन्थीहरूलाई भोट दियो भने त कमसेकम साँच्चीकै स्थिर सरकार त होला भन्ने उहाँहरूमा पर्यो। त्यसै गरी काङ्ग्रेसले कस्तो कथन आम सर्वसाधारणमा सिञ्चित गर्यो भने बर्बाद भइसक्यो, काङ्ग्रेसको अस्तित्व त जोगाउनु पर्यो, काङ्ग्रेस सिद्धियो भने यो देशमा प्रजातन्त्र सकिँदैन, वामपन्थीहरूले लानै लागिसके, होला विवेकशील साझाका मान्छेहरू राम्रो होलान्, सबै राम्रो होला, तर प्रजातन्त्र जोगाउनु परेन, काङ्ग्रेस नजोगाइकन हुन्छ भन्ने कथन अगाडि सार्नुभयो। र त्यो कथनबाट अन्तको त कुरै छोडिदिउँ, क्षेत्र नम्बर 1 का केही प्रबुद्ध नागरिकहरू जसले सुरुमा मलाई सहयोग गर्छु भन्नुभएको थियो, चुनावको नजिक पुग्दाखेरि उहाँहरूले नै भन्नुभयो, हेर्नुहोस् तपाईँहरू राम्रो मान्छे हो, तपाईँ राम्रो मान्छे हो, तपाईँलाई अर्कोचोटि त पक्का भोट दिने हो, तर योपटक काङ्ग्रेसको अस्तित्व चाहिँ जोगाउनु पर्यो। उहाँले मलाई भन्नुभएकै त्यही हो। र त्यो जोगाउने क्रममा बडो रोचक केही प्रसङ्गहरू छन्। यही क्षेत्रका एकजना काङ्ग्रेसको परिचित नेता पनि हुनुहुन्छ, उहाँ परिचित सामाजिक रूपमा पनि परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँले यही सिडिओ टोलमा आएर उहाँले के भनिदिनु भयो भने, तपाईँहरूले रवीन्द्र मिश्रलाई चिन्नु नै भएको छैन, उहाँ तपाईँहरू सबै घर भाडामा दिएर भाडाबाट तपाईँहरूले जीवनयापन गर्नुपर्छ, उहाँले त घर भाडामा कर लाउनुपर्छ भन्नुहुन्छ, तपाईँहरूलाई असर पर्छ, हेरिराख्नुहोस् भनेर यही सिडिओ टोलमा आएर भनिदिनु भयो। अर्को एकजना प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ, उमेर निकै ढल्किसकेको, उहाँले गएर ठाउँ ठाउँमा उमेर ढल्केकाहरूको बिचमा के भनिदिनु भयो भने, हेर्नुहोस् रवीन्द्र मिश्र आयो भने त उसले त बाबाआमाको बर्खी पनि बार्नु पर्दैन भनेर भन्छ, ऊ त त्यस्तो मान्छे हो भनी भनिदिनु भयो। के के भनियो, के के भनियो र सामाजिक सञ्जालमा के कस्ता सन्देशहरू प्रवाहित गरियो त्यो तपाईँहरू सबैलाई थाहा छँदैछ। त्यति हुँदा हुँदै पनि काङ्ग्रेसको गठबन्धन, एमाले र माओवादी गठबन्धनको चेपुवामा पर्दा पर्दै पनि हामीले 2,12,000 भोट लिएर आयौँ र त्यो भनेको एकदम पवित्र भोट हो, त्यसमा कुनै स्वार्थ लुकेको छैन, त्यसमा सिर्फ यो देश बनोस् भन्ने चाहना मात्रै बसेको छ। त्यसको साथमा हामीले त्योभन्दा धेरै बढी भोट ल्याउन सक्थ्यौँ। एउटा टेलिभिजन च्यानलको भनाइअनुसार त तराजुको मात्रै 2,25,000 भन्दा बढी समानुपातिकमा भोट खेर गयो, रद्द भयो भनेर रिपोर्ट छ उहाँहरूको। तर हामीले पनि अनुभव गरेको कुरा के हो भने धेरै मान्छेले विदेशबाट आफ्नो परिवारलाई 4 ठाउँमा भोट हाल्नुपर्छ, 3वटा मतपत्र छ, एउटा मतपत्रमा 2 ठाउँमा लाउनुपर्छ भनेर भन्नुभयो। अब भन्दा कसरी भन्नुभयो, तर धेरैले के गरिदिनु भएछ भने माथिपट्टि नै प्रतिनिधि सभामै तराजुमा पनि छाप लगाउने, सँगै अर्कोमा पनि छाप लगाउने, तराजुमा छाप लगाउने अर्कोमा छाप लगाउने गरिदिनु भएछ। त माथि र तल लगाइदिएको भए त्यो भोट सदर हुन्थ्यो, तर माथि माथि लगाइदिँदाखेरि असाध्यै धेरै भोट खेर गयो। त्यस कारणले गर्दाखेरि हाम्रो विश्वास के हो भने अहिले हामीले केही नगरिकन हामी चुनावमा होमिँदाखेरि त हामीलाई यति हामीले विश्वास प्राप्त गऱ्यौँ भने अब 5 वर्षपछि जब हामी सङ्गठन बनाएर यो देशभरि हाम्रा उम्मेदवारी दिन्छौँ, त्यति बेला मैले बानेश्वर ब्याङ्कवेटमा बोल्दा पनि भने मलाई यो देश कसले बनाउँछसँग मतलब छैन, काङ्ग्रेसले बनाए पनि हुन्छ, वामपन्थीहरूले बनाए पनि हुन्छ, तर यो देश मेरो छोराछोरीको लागि र मेरो बुढेसकालको लागि चाहिँ बन्नै पर्यो। यसै गरी अब जान सक्दैन। के मलाई कसले बनाउँछ चासो छैन। म पद पाउन अथवा मेरा साथीहरू पद पाउनको लागि हामी राजनीति सुरु गरेका होइनौँ। हामीले यो देश बन्नै पर्छ भनेर सुरु गरेका छौँ। मैले भनेको छु कि तपाईँ ठुला दलका नेताहरू सुध्रिनुहोस्, हामीलाई समस्या छैन, तर तपाईँहरू सुध्रिनु भएन भने अर्कोचोटि यो पटक हामी सानो सङ्ख्यामा आउँदा त तपाईँका केही नेताहरू हाम्रो कारणले हारे, अर्कोचोटि हामी दलबल सहित आउँदा तपाईँहरूका को को राम्रा भनिएका नेता ढल्छन् हामीलाई थाहा छैन। स्पष्ट कुरा। त्यसो हुनाले कि यो देश बनाउनुहोस्, किनभने यो देश बन्ने क्षमता छ यो देशमा। योभन्दा गए गुज्रेका संसारका देशहरू 10, 15, 20 वर्षको अवधिमा साँच्चीकै बदलिएका छन् भने हाम्रो देश कुनै पनि हालतमा नबदलिने र हाम्रा नेताहरू कुनै पनि हालतमा नबदलिने। यति धेरै आलोचना हुँदा हुँदै पनि यही चुनावपछि पनि कति पैसा बाँडियो, प्रदेश प्रमुखहरू राजनीतिक भागबण्डाको आधारमा नियुक्त गरियो प्रदेशका प्रमुखहरू। अब राष्ट्रिय सभामा हामी भनिराखेका छौँ, राष्ट्रिय सभामा देशका प्रबुद्ध नागरिकहरू तपाईँहरू पठाउनुहोस्, किनभने राष्ट्रिय सभा भनेको देशले गर्व गर्न सक्ने नागरिकहरूको एउटा समूह बस्ने ठाउँ हो। तर त्यो पनि अब फेरि कार्यकर्तालाई भागबण्डा गर्ने। त्यसकारणले हामी स्पष्ट छौँ र यो स्पष्टता चाहिँ र त्यसले दिने शक्ति यही चुनावी प्रचार प्रसारको अनुभवको क्रममा प्राप्त भएको हो। तर चुनौती र अलिकति मनमा बेला बेलामा लाग्ने डर चाहिँ के हो भने मैले चुनाव प्रचार प्रसारको क्रममा के महसुस गरेँ भने यो समाजको ठुलो हिस्सा राजनीतिक मायाजालमा फसेको छ। मायाजालमा फसेपछि के हुन्छ?
तपाईँले गलत र सही छुट्याउनै सक्नुहुन्न, जालमा त फस्नुभयो। जालबाट निस्किने बेलामा आफैमाथि यति धेरै घात भइसकेको हुन्छ कि गल्ती गरे भनेर त्यति बेला तपाईँले पश्चाताप मात्रै गर्न सक्नुहुन्छ, अरू केही गर्न सक्नुहुन्न। यो समाजको ठुलो अंश राजनीतिक मायाजालमा फसेको छ। कसरी फसेको रहेछ भने, बानेश्वरमा म प्रचार प्रसारको क्रममा हिँडिराखेको ठाउँमा एक ठाउँमा अगाडिपट्टि डुङ डुङ बाटोमा त्यो मसिनो धुलो उडिराखेको थियो। त्यो बाटोमा ठ्याक्कै जोडिएको घर छ, त्यसको बिचमा फुटपाथ पनि छैन। त्यो घरको तल्लो तलामा पसल छ, त्यो घरको बिचको तलामा एउटा कोठामा 3 महिनाको छोरा र उसको आमा बुवा बस्नुहुन्छ, अर्को कोठामा 75-80 वर्षको हजुरबुवा हजुरआमा बस्नुहुन्छ। त्यो 3 महिनाको बच्चाले जन्मेदेखि धुलो मात्रै पिएको छ। ती 75-80 वर्षका हजुरबा हजुरआमा जसको छाती खराब छ, उहाँहरूले दिनदिनै धुलो मात्रै पिउनु भएको छ। मैले ती 3 महिनाको बालकका बुवासँग कुरा गरेँ। कुरा गर्दाखेरि उहाँले भन्नुभयो, होइन तपाईँहरू त आउनै पर्थ्यो राजनीतिमा, आउनुभयो असाध्यै खुसी लाग्यो, तर हेर्नुहोस् हामी त जमानादेखिको काङ्ग्रेस, अब अहिले यस्तो स्थितिमा काङ्ग्रेसलाई धोका दिन मिल्दैन। म घट्टेकुलामा गएँ। घट्टेकुलामा त्यो हाम्रो पुस्ताले बनाएको बस्ती हो, 15-20 वर्षको बिचमा बस्नेको बस्ती हो। हाम्रा बाजे बराजुले असन र इन्द्रचोक बनाउँदा तपाईँले हरेक 8-10 घर गएपछि बहाल देख्नुहुन्थ्यो, चोक देख्नुहुन्थ्यो, जहाँ महिलाहरू बस्थे, गफ गर्थे, बिस्कुन सुकाउँथे, छोराछोरी केटाकेटी खेल्थे। घट्टेकुलामा तपाईँ हिँड्नुभयो भने ठाउँ ठाउँमा यस्तो गल्ली छ जहाँबाट मोटरसाइकल पनि पस्दैन, मोटरसाइकलै पस्दैन। त्यो मोटरसाइकल नपस्ने गल्लीको दुईटा छेउमा 2 तला 2.5 तलाका घरहरू छन्। त्यो घरको छेउमा 4 तला 5 तलाको अर्को घरहरू छ। त्यो गल्लीसँगबाट कहिले तपाईँको आफ्ना 15, 16, 17 वर्षका छोराछोरीहरू राति हिँड्नु पर्यो भने त्यो सुरक्षित हुँदैन। त्यहाँ इमर्जेन्सी पर्दा फायर ब्रिगेड, एम्बुलेन्सको त कुरै छोडिदिनुहोस्। कतिसम्म भने त्यो गल्लीको छेउमा जोडिएको घरमा कुनै नयाँ बच्चा जन्मियो भने उसलाई घाममा राखेर तेल लाउने ठाउँ छैन। तर त्यो घरको मुली भन्नुहुन्छ, म त एमालेमै भोट हाल्छु। मैले उहाँहरू दुवैजनालाई भने, तपाईँहरू ठिक छ एमाले र काङ्ग्रेसलाई भोट हाल्नुहोस्, तर तपाईँ भ्रष्ट भनिएका नेताहरूलाई अझ भ्रष्ट हुन दिन, उनीहरूलाई सिङ्गापुर र दिल्ली उपचार गर्न पठाउन, उनीहरूका श्रीमतीको उपचार खर्च बेहोर्न, तपाईँ उनीहरूलाई भोट हाल्ने, अनि तपाईँका आफ्नै छोराछोरीमाथि चाहिँ तपाईँहरू अन्याय गर्ने। तपाईँको छोराछोरीको अधिकार हो कि होइन घाम ताप्न पाउनु? तपाईँको छोराछोरीको अधिकार हो कि होइन स्वच्छ वातावरणमा बस्न पाउनु? तपाईँको छोराछोरीको अधिकार हो कि होइन राम्रो अस्पताल जान पाउनु? तपाईँको छोराछोरीको अधिकार हो कि होइन राम्रो स्कुल जान पाउनु? मैले उहाँहरूलाई त्यसो भन्दा उहाँहरू खिस्सा हाँस्नुहुन्छ, तर भोट चाहिँ उहाँहरूले काङ्ग्रेस र एमालेलाई हाल्नुहुन्छ। हो, यो राजनीतिक मायाजाल चिर्न चाहिँ असाध्यै नै चुनौतीपूर्ण मैले देखेको छु। किनभने मतदाताहरूले मेरो मत आजभन्दा 5 वर्षपछि मेरो घर अगाडिको बाटो कस्तो हुन्छ, मेरो छोराछोरी जाने अस्पताल कस्तो हुन्छ, स्कुल कस्तो हुन्छ, मेरो तलब मानमा कति वृद्धि हुन्छ, मैले बजारमा किन्ने साग र गोलमेडामा विषादी मिसिएको हुन्छ कि हुँदैन, मैले चढ्ने यातायात सेवा कस्तो हुन्छ, बस कस्तो हुन्छ भन्ने सबै कुरा मेरो एउटा भोटसँग जोडिएको छ भनेर धेरै मान्छेले महसुसै गरेको छैन। र त्यो सबभन्दा चुनौतीपूर्ण पक्ष, यो चुनावी अनुभवको सबभन्दा चुनौतीपूर्ण पक्ष मैले देखेको त्यही नै हो। र मैले त्यसै भएर भनेको छु, आउँदो 5 वर्षमा सङ्गठन विस्तार हाम्रो साँच्चीकै ठुलो चुनौती हो पार्टीको लागि। तर त्योभन्दा पनि ठुलो चुनौती चाहिँ यो देशका नागरिकहरूको मन बदल्ने चुनौती हो। यो देशका मतदाताहरूलाई कार्यकर्ताबाट आँखा चिम्लिएर राजनीतिक पार्टीलाई समर्थन गर्ने राजनीति कर्मीबाट अथवा राजनीतिक आस्था बोकेका पक्षधर नागरिकबाट स्वतन्त्र नागरिक बनाउनु अत्यन्तै ठुलो आवश्यकता हो र अत्यन्तै ठुलो चुनौती हो। किनभने हामी के भन्दैनौँ भने विवेकशील साझाको तपाईँ पक्षधर हुनुहोस् भनेर हामी भन्दैनौँ, हामी तपाईँ स्वतन्त्र नागरिक हुनुहोस् भनेर भन्छौँ। स्वतन्त्र नागरिक भएपछि उसले गुण र दोषको आधारमा भोट हाल्छ। उसले कसलाई भोट हाल्दाखेरि मेरो बुढेसकाल सुरक्षित हुन्छ, मेरा बुढा बाबुआमाको बुढेसकाल सुरक्षित हुन्छ र मेरा छोराछोरीको भविष्य सुरक्षित हुन्छ भनेर सोध्छ। त्यसो हुनाले सबभन्दा पहिलो चुनौती भनेको आम नागरिकलाई स्वतन्त्र नागरिक बनाउने हो। जसको राजनीतिक अभीष्ट छ, जसको राजनीतिक लक्ष्य छ, उनीहरू त राजनीतिक यात्रामै लाग्नु पर्यो। तर आम रूपमा चाहिँ सबैजना जति बेलासम्म पार्टीमा संलग्न भएर आँखा चिम्लेर पार्टीमा भोट हाल्छन् र जसले जिन्दगीमा एक पैसा पनि नकमाइकन शानदारको जीवन जिएका छन्, तिनै नेताहरूलाई अहिले हामीले ठुलो मतान्तरले जिताएका छौँ देशभरि। अनि दुःख हामी मतदाताले पाएका छौँ, सुख जसले भोट पाए तिनले पाएका छन्। त्यसै कारणले यो स्वतन्त्र नागरिक बनाउने हाम्रो ठुलो चुनौती हो र मेरो चुनावी अनुभवको तेस्रो र सबभन्दा चुनौतीपूर्ण पक्ष चाहिँ त्यही नै हो। यसरी मैले पहिलो चुनावको अनुभव गरेँ, थोरै मतले हारेँ। हरुवाहरूको के छेरुवा दाउ भन्छ, मैले हरुवाहरूको छेरुवा दाउको कुरा गर्न खोजेको होइन, तर सबैको साथ हुँदाहुँदै केही कुराहरूमा परम्परागत राजनीति हाबी भइदिएको कारण म हारेको हुँ भन्ने हामी धेरै साथीहरूको विश्लेषण छ। अन्यथा तपाईँहरूले मलाई जिताउनु नै भएको हो भन्ने हामीले महसुस गरेका छौँ। त्यसो हुनाले हामीले आफूले आफूलाई सान्त्वना दिन के ठान्ने गरेको छौँ भने हामी हारेर पनि जितेकै हौँ, हामीले हारेर पनि जितेका हौँ, तर अर्को चुनावमा हामी साँच्चीकै यो देशको नेतृत्व गर्न चाहन्छौँ र हामीले नेतृत्व गरेको 5 वर्षभित्रमा यो देशले अनुभूति गर्न सक्ने परिवर्तनहरू हामी गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो। त्यसका लागि अहिले हामी अत्यन्त गम्भीरतापूर्वक काम गरिरहेका छौँ। हिजोको कुरा हो, डाक्टर जुगल भुर्तेल, उहाँ लेखक, एकजना प्रबुद्ध व्यक्ति, मेरो मित्र हुनुहुन्छ। उहाँले आफ्नो फेसबुकमा काङ्ग्रेस शीर्षकको एउटा कवितात्मक सन्देश राख्नुभयो। त्यो सन्देशमा के लेख्नुभयो भने, पार्टीको रुख छ, रुखका हाँगा छन्, हरेक हाँगामा गुटका गुण छन्, गुटहरूका बीचमा लेनदेन छ, सौहार्दता छैन, अन्तर्घात छ, अन्तर्सम्बन्ध छैन, तर नारा सुन्दर छ, सबैलाई जोड्ने काङ्ग्रेस। अनि उहाँलाई म कवितात्मक रूपमै जवाफ दिन्छु। म सामान्यतया त्यो फेसबुकमा इङ्गेज गरेर बस्दिनँ, तर कवितात्मक रूपमै जवाफ दिन्छु भन्ने मन लाग्यो र मैले खर्र जवाफ लेखेँ। त्यो जवाफ के लेखेँ भने, यो चुनावी अनुभवसँगै जोडिएको हुनाले मैले तपाईँहरूलाई सुनाउन चाहेँ। उहाँले लेख्नुभयो, तर नारा सुन्दर छ, सबैलाई जोड्ने काङ्ग्रेस। मैले कविता सुरु गरेँ। र सबैलाई जोड्ने आशामा जीवनभरि काङ्ग्रेसी पुल बनेर तेर्सिएका जुगलहरू छन्, जो आफ्नो आशामा आफै पिल्सिएको बारे अनभिज्ञ छन्, जो आफ्नो आशामा आफ्नै सन्तानले भोलि देश फर्किन्न भन्दा मौन रहन बाध्य हुनेछन्, जो आफ्नो आशामा निरीह यात्रा गरिरहेछन्, जो आफ्नो आशामा पानी होइन धुलो पिउँछन्, जो आफ्नो आशामा सहर होइन सुकुम्बासी बस्तीमा बस्छन्, जो आफ्नो आशामा हर दिन कुपोषणले मरेका चेपाङका कथा सुन्छन्, जो आफ्नो आशामा हर दिन घुस, कमिसन र भ्रष्टाचार, नातावाद, कृपावादका तानाबाना फुकाल्न प्रयास गर्छन्, जो आफ्नो आशामा तैपनि सुन्दर काङ्ग्रेसको सपना देख्छन् अनि गुट बनाउन र अन्तर्घातको योजना बुन्न यात्रा गर्ने तिनै काङ्ग्रेसी जनका लागि अझै पनि आशाको पुल बनेर मक्किँदै थच्चिँदै जीवनलीला अन्त्य गर्न तमतयार परेर बसेका छन् भनेर मैले यो जवाफ लेखेँ उहाँलाई। अनि उहाँले जवाफ लेख्नुभयो, हा हा बवाल दिनुभयो रवीन्द्रजी, हामीले मलजल हालेको बिरुवा नै अहिलेको हुर्किएको रुख हो। एक दुई हाँगाबिगा छाटेर कीटनाशक छर्केर बचाउन सकियो भने यसको ठुलो छहारीमा धेरै विवेकशील मान्छे अटाउन सक्लान् कि भन्ने झिनो आशा अझै बाँकी छ। पहिलो प्रेमको कथा न हो भनेर लेख्नुभयो, किनभने उहाँको काङ्ग्रेससँग पहिलो प्रेम भयो होइन। अनि मैले हिजो राति 11 बजीतिर उहाँलाई फेरि जवाफ लेखेँ, पहिलो प्रेमको कथा बडो घातक हुन्छ, पहिलो प्रेमको कथा बडो घातक हुन्छ जब त्यसले वर्तमानलाई बिथोल्छ, छोराछोरीलाई रुवाउँछ, बुढेसकालमा कष्ट दिन्छ। पहिलो प्रेमको कथा बडो घातक हुन्छ। पहिलो प्रेमको कथा बडो घातक हुन्छ जब त्यो सम्हाल्नै नसकिने नशा बन्छ, दशकौँसम्मको अर्थहीन आशा बन्छ, सन्तान दरसन्तानका लागि दशा बन्छ। पहिलो प्रेमको कथा बडो घातक हुन्छ। पहिलो प्रेमको कथा बडो घातक हुन्छ। छोड्नु पर्ने ठाउँमा छोड्नुपर्छ, इतिहास बनाएर सम्मान गर्नुपर्छ, नत्र बिचरा जुगलको हालत हुन्छ। पहिलो प्रेमको कथा बडो घातक हुन्छ। यो चाहिँ यो चुनावी अनुभवसँग जोडिएको हुनाले मैले यो कविता तपाईँहरूलाई, कविता त नभनौँ, कवितात्मक एउटा रमाइलो संवाद मैले सुनाएँ। त्यसपछि चुनावसँगै जोडिएको मेरो अर्को कविता छ। मैले बीबीसी छोड्नु अगाडि मैले चारवटा पाँचवटा कुरा सँगसँगै गर्थेँ। त्यो चार पाँचवटा कुराहरू चाहिँ कस्ता थिए भने, जस्तो 12:30 1 बजे म कार्यालय पुग्थेँ, राति 10 बजेसम्म बीबीसीमा काम गर्थेँ र त्यो नियमित रूपमा म त्यसमा अत्यन्त अनुशासित थिएँ, म त्यो काम गर्थेँ नै। त्यसबाहेक म कविता लेख्थेँ, म बेला बेलामा लेखहरू लेख्थेँ, म परोपकारी गतिविधिमा एकदमै लगावपूर्ण ढङ्गबाट जोडिएको थिएँ र म फन्ड रेजिङका लागि धेरै कामहरू गर्थेँ। हेल्प नेपाल नेटवर्क च्यारिटीमा एकदम गहिरोसँग आबद्ध थिएँ र जिल्ला जिल्लामा युवाहरूको बिचमा रोटरी, लायन्स, जेसिसका कार्यक्रमहरूमा एउटा मोटिभेसनल स्पिचको लागि म जान्थेँ। यो सबै काम मैले सँगसँगै गर्थेँ। 10 महिना अगाडि यो राजनीति भन्ने यस्तो जिन्सी रहेछ, के सुरु गरेका थिएँ मैले, बिहान 6 बजीदेखि राति 11 बजीसम्म केही पनि गर्दिनँ, राजनीति मात्रै गर्छु। अनि मेरो जिन्दगीको दर्शन के हो भने, जसले राजनीति मात्रै गर्छ त्यो सुक्खा पनि हुन्छ, त्यसमा रस पनि हुँदैन, त्यसले कुनै समयमा गएर इमान पनि गुमाउँछ र त्यसले जीवनका यावत पक्षहरू जसले राजनीतिलाई समृद्ध बनाउनुपर्छ र राजनीतिलाई उत्तरदायीपूर्ण बनाउनुपर्छ त्यसमा त्यसले सहयोग गर्दैन। किनभने तपाईँले परिवारमा पनि राम्रोसँग बिताउनु भयो भने, जीवनका अन्य पक्षहरूलाई पनि यसो छुनुभयो भने अनि पो राजनीति पनि साँच्चीकै ऊर्जापूर्ण ढङ्गबाट गर्न सकिन्छ। बिहान उठेदेखि बेलुकासम्म त्यही मात्रै सोच्यो भने के हुन्छ? मान्छेको मति भ्रष्ट हुँदै जान्छ। त्यसै कारणले राजनीतिमा एकदम लाग्ने हो, गर्ने हो, तर जीवनका अन्य पक्षहरूलाई बिर्सिनु हुँदैन। किनभने जीवनका अन्य पक्षहरूले राजनीतिलाई ठिक बाटोमा राख्न र राजनीतिलाई मानवीय बनाउन सहयोग पुर्याउँछ भन्ने मेरो विश्वास हो। तर 10 महिनादेखि त मैले केही पनि गराएर हिँड्छु, गर्न पनि अझै केही वर्ष केही पनि गर्दिनँ, त्यसमा मलाई गुनासो छैन, किनभने साँच्चीकै यसमा खटिएर नै काम गर्नुपर्नेछ। कैयौँ साथीहरूले भन्ठान्नुहुन्छ, अब फेरि यो कविता सुनाएर हिँड्न थाल्यो, यताउता गफ दिएर हिँड्न थाल्यो, परोपकारका काम गरेर हिँड्न थाल्यो, सङ्गठन बनाउनुहोस् न, गाउँ गाउँमा सङ्गठन बनाउनु परेन, दौडिन परेन भनेर भन्नुहुन्छ। उहाँहरूलाई म भन्न चाहन्छु र यहाँ खिचिराख्नु भएको पनि देखेको छु, पछि यो युट्युबमा पनि आउँछ होला। नेपाल आजलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले यसरी खिचेर भिडियो राखिदिने गर्नुभएको छ। म के भन्न चाहन्छु भने हामी देशभरि सङ्गठन निर्माण गर्ने काममा अत्यन्तै गम्भीरतापूर्वक लागेको छौँ र हामी त्यो काम गरेर फत्ते नै पार्छौँ। त्यसो हुनाले अलिकति धैर्य गरिदिनुहोस्, त्यति मात्रै हो, अलिकति धैर्य गरिदिनुहोस्। तर कहिलेकाहीँ शनिबार म परोपकारी काममा अल्झिएँ भने र कहिलेकाहीँ शनिबार म कवितामा अल्झिएँ भने होइन यसले त बर्बादै गर्न लाग्यो, यो यसैमा ठिक छ नभनिदिनु होला। र यो 10 महिनादेखि मैले कविता लेखेको रहन्छ राजनीति सुरु गरेपछि।
अनि मैले चुनाव हारेपछि मैले अघि पनि भने, म त यसै गरी मुस्कुराइ नै रहेको थिएँ, तर मेरा साथीहरू असाध्यै चिन्तित हुनुभयो। मसँग चुनावमा निकटबाट संलग्न साथीहरू र सँगसँगै यो चुनावको नेतृत्व गर्ने राज हुमागाई हुनुहुन्छ, उहाँ यतै कतै हुनुहुन्छ राज हुमागाईजी, अन्य साथीहरू नि हुनुहुन्छ, धेरै साथीहरू आउनु भएको छ। राज हुमागाईजीले चाहिँ यसलाई बडो दुःख लागेको छ, यसलाई अलिकति रमाइलो गरिदिनु पर्यो भनेर सरप्राइज गर्नको लागि चाहिँ मलाई र मेरी श्रीमतीलाई यो भोटेचौर लिएर जानुभयो, लप्सीफेदी। अनि त्यहाँबाट नजिकै एउटा चियाको बगान रहेछ जसलाई मिनी इलाम भनिँदो रहेछ। अनि मिनी इलाममा हामी गयौँ। गएपछि मेरो र मेरी श्रीमतीको फोटो त्यो हरियो चिया बगानमा खिचिदिनु भयो उहाँले। र त्यो फोटोको पर पछाडि हिमाल पनि देखिएको थियो, बादल पनि देखिएको थियो, निलो आकाश अनि हरियो डाँडा अनि चिया बगान, हरियो चिया बगान। त्यो फोटो आएर मैले फेसबुकमा पोस्ट गर्छु भनेर लागेको, तर पोस्ट गर्नुभन्दा अगाडि मेरो दिमागमा कविता आयो। अनि मैले सोचेँ 10 महिना भयो कविता पनि नलेखेको, ओहो यो मौका त छोड्नुहुन्न, फोटो पोस्ट गर्नुभन्दा पहिला कविता लेखौँ भनेर मैले कविता लेखेँ र त्यो कविताको शीर्षक राखेँ, त्यो फोटोलाई हेरेर त्यो कविताको शीर्षक राखेँ तिमी र म। यो अलिकति रोमान्टिक कविता छ, अलि उमेर ढल्केकाहरूले आफ्ना पुराना दिन सम्झिदिनु होला, जो अझै पनि उमेरमै हुनुहुन्छ उहाँहरूले हिजो आजकै यताउता घटनाक्रमहरू सम्झिनु होला। कविताको शीर्षक तिमी र म। तिमी र म धेरै टाढा हिउँको सिरकमा, तिमी र म धेरै टाढा हिउँको सिरकमा, अलि पर पहाडको पछ्यौरीमा, बगानमा बहकिएको हरियाली अनि बीचबीचमा मात्तिएर उर्लिएर सुस्ताएको नदीमा कहाँ छैनौँ हामी तिमी र म। ताली पिट्नुहोस् न अथवा वाह वाह भन्नुहोस् न। तिमी र म धेरै टाढा हिउँको सिरकमा, अलि पर पहाडको पछ्यौरीमा, बगानमा बहकिएको हरियाली अनि बीचबीचमा मात्तिएर उर्लिएर सुस्ताएको नदीमा कहाँ छैनौँ हामी तिमी र म। तिमी र म क्षितिजका बान्की बान्कीमा, तिमी र म क्षितिजका बान्की बान्कीमा, फुर्किएका पँधेरी ओत र ओडारमा, झरेका चियाका पात अनि नदी छेउ पानी पानी भएर बहेको पानीमा कहाँ छैनौँ हामी तिमी र म। तिमी र म सेताम्यतामा रङ्गिएको सासमा, तिमी र म सेताम्यतामा रङ्गिएको सासमा, पहाडमा लजाएको परेलीमा, भुटानमा अल्झिएको तुना अनि नदीमा उघ्रिएको बेगमा कहाँ छैनौँ हामी तिमी र म। कहाँ छैनौँ हामी तिमी र म। हेर्दा हेर्दै बन्द भएका आँखामा, मुस्कुराउँदै मन्द भएका ओठमा, हाम्रो स्पर्श आभा भावना र आवेगमा कहाँ छैनौँ हामी तिमी र म। मेरा कवितामा, अनन्ततामा, निरन्तरतामा, ब्रह्म विष्णु र महेश्वरमा कहाँ छैनौँ हामी तिमी र म। धन्यवाद। यो कविताको शीर्षक युवाहरू। तिम्रो अनुहारमा जब म हेर्दछु, चिरा परेका भूकम्पका धाँजामा बर्र पिपल पलाएको देख्दछु। तिम्रो आँखामा जब म हेर्दछु, बन्द भएका सपनाका मुहानमा कलकल बगेको पानी म देख्दछु। तिम्रो निधारमा जब म हेर्दछु, ओइलिसकेको फुलबारीमा सिङ्गो फुल फुलेको म देख्दछु। तिम्रो निधारमा जब म हेर्दछु, ओइलिसकेको फुलबारीमा सिङ्गो देश फुलेको म देख्दछु। कसले भन्छ यो देश बन्दैन भनेर, कसले भन्छ यो देश उठ्दैन भनेर। हे शब्दका नायक र कर्मका कुम्भकर्णहरू हो, हे शब्दका नायक र कर्मका कुम्भकर्णहरू हो, तिमीलाई म भन्छु एकचोटि ती युवाका तराई झैँ फैलिएको छातीमा हेर्नु, एकचोटि ती युवाका तराई झैँ फैलिएको छातीमा हेर्नु, एकचोटि ती युवाका पहाड झैँ अटल पाखुरामा हेर्नु, एकचोटि ती युवाका हिमाल झैँ ठडिएको शिरबिन्दुमा हेर्नु, हेर्नु तिनका यात्रामा लम्किएका पाइलालाई हेर्नु, हेर्नु तिनका संवेदनाले भरिएको मुटुलाई हेर्नु, हेर्नु तिनका आँखामा उदाएको नेपाललाई हेर्नु, अनि भन्नु मलाई, अनि भन्नु मलाई, तराईमा गुराँस र पहाडमा गुलमोहर फुल्छ कि फुल्दैन, अनि भन्नु मलाई यो देश हाम्रै जीवनकालमा बन्छ कि बन्दैन। धन्यवाद। यो कविताको शीर्षक पाप। हेर पाप त एक दिन लाग्छ लाग्छ, हेर पाप त एक दिन लाग्छ लाग्छ, कि आज लाग्छ कि भोलि लाग्छ। देखेनौ तिमीले उहिले देउता चोर्नेहरूलाई अहिले श्राप लागेको छ। हेर पाप त एक दिन लाग्छ लाग्छ, कि आज लाग्छ कि भोलि लाग्छ, देखेनौ तिमीले उहिले देउता चोर्नेहरूलाई अहिले श्राप लागेको छ। भन्लाउ पाप लाग्ने भए ऊ त्यो दुर्गन्धित पैसाले सुन्निएको घरमा किन चट्याङ परेन? भन्लाउ पाप लाग्ने भए ऊ त्यो दुर्गन्धित पैसाले सुन्निएको घरमा किन चट्याङ परेन? भन्लाउ ऊ त्यो अलकत्रा खाने गोरुको भुँडी प्याट्ट किन फुटेन? के पाप कलेजको परीक्षा हो र? के पाप कलेजको परीक्षा हो र तुरुन्तै पास वा फेल हुने? त्यो पनि हुन सक्छ, नहोला नै भन्ने त छैन। तर पाप धेरै वर्षपछि बुढेसकालमा दिन रात ऐया र आथु भन्दै आउन सक्छ, गु र मुतको आहालमा लतपतिएर आउन सक्छ, छोराछोरी नाति नातिनाको लास भएर आउन सक्छ। भन्लाउ तिनको केही दोष छ, भन्लाउ तिनको केही दोष छ। हो एक दिन जानु नै थियो, ती त गए, तिनको स्वर्गको बास हुन्छ। तर पाप त तिमीलाई न लागेको छ, किनभने अब यो सुन्दर धरतीमा नर्कको बास चाहिँ तिम्रो हुन्छ। हेर पाप त एक दिन लाग्छ लाग्छ, हेर पाप त एक दिन लाग्छ लाग्छ। भन्लौ लाखबत्ती बालेको छु, चारधाम गएको छु, मन्दिर बनाएको छु, हिरा जुहारत चढाएको छु, गङ्गामा नुहाएको छु, तर तिमीलाई म सोध्छु, कहिले हेरेका छौ मनको दियो कहाँ बलेको छ? तर तिमीलाई म सोध्छु, कहिले हेरेका छौ मनको दियो कहाँ बलेको छ? कहिले सोधेका छौ विवेकको यात्रा कता हराएको छ? मन्दिर बनायो कि मसान बनायो, हिरा चढायो कि चेतना जलायो, गङ्गामा नुहायो कि फोहोर बनायो? हेर यस्तै गर्यौ भने पाप त एक दिन लाग्छ लाग्छ। हेर यस्तै गर्यौ भने पाप त एकछिन लाग्छ लाग्छ। जाऊ एकचोटि विवेकको बत्ती बाल, जाऊ एकचोटि मन्दिरमा माफी माग, जाऊ एकचोटि गङ्गामा मुटु पखाल। ढिलो भएको छैन, सूर्य अस्ताएको छैन, मानव भएर आयो मानव भएर जाऊ, नत्र पाप त एक दिन लाग्छ लाग्छ। धेरै धेरै धन्यवाद। नेताजी, तपाईँ त साह्रै गनाउनु भयो, तपाईँ त खुब देश बनाउँछु भन्नुहुन्थ्यो, आफैलाई बनाउनु भयो। बडा शक्तिशाली हुनुहुँदो रहेछ, आफ्नो घरमा बत्ती बालेर दूर दराजमा छाया पार्नुभयो। तपाईँ त खुब देश बनाउँछु भन्नुहुन्थ्यो, आफैलाई बनाउनु भयो, बडा शक्तिशाली हुनुहुँदो रहेछ, आफ्नो घरमा बत्ती बालेर दूर दराजमा छाया पार्नुभयो। घरको फोहोर सोहोरेर छरपष्ट बाहिर छाड्नुभयो। छि, कस्तो लाज नलागेको, तपाईँले त टोलै डुङडुङ पार्नुभयो। तपाईँलाई त परिवार पाल्नै हम्मे हम्मे थियो होइन भने, तपाईँलाई त परिवार पाल्नै हम्मे हम्मे थियो होइन भने, कसरी यति धेरै कमाउनु भयो? ल हेर न झन हाँसेको, के सबैलाई अन्धा सम्झिनुभयो? रुनेहरूका त आँखा हुन्छन्, के तपाईँ कहिले रुनुभयो? आफूले कोची कोची खाएर भोकाका अगाडि डकार्नुभयो। छि, कस्तो लाज नलागेको नेताजी, तपाईँ त साह्रै गनाउनु भयो। धन्यवाद।